दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी त्रिमावि विद्यालय गौशालामा उपस्थित भएका छौँ। आज विद्यालयको विद्यालय व्यवस्थापन समिति गठन हुनुपर्ने थियो, तर हुन सकेन। किन हुन सकेन, यस सम्बन्धमा यहाँका अभिभावक पनि हुनुहुन्छ। म उहाँसँग केही संक्षिप्त कुराकानी गर्न गइरहेको छु। वास्तवमा किन हुन सकेन? सर, तपाईँलाई जी खबरमा स्वागत छ।
नमस्ते।
तपाईँ यो विद्यालयका अभिभावक हुनुहुन्छ?
हजुर।
तपाईँको छोराछोरी यहाँ पढ्नुहुन्छ? यहाँ
मेरो छोरा पढिरहेछ, बाल विकासमा मैले एडमिसन गराएको।
आज विद्यालय व्यवस्थापन समिति गठन हुनुपर्ने थियो, किन हुन सकेन?
हजुर। अब हामीले 11 बजेतिर बोलाइएको थियो, 11 बजे आउनु होला, हामीले चाहिँ आज विद्यालय व्यवस्थापन समिति चयन गर्छु भनेर हामी आयौँ। अब आउने क्रममा हामी बसेछौँ, हामीले हाजिरी साजिरी सबै गरे होइन। अब त्यो प्रक्रिया अगाडि बढाम बढाम भन्दै भन्दै त्यो बढिरहेको थिएन। लास्टमा हामीले प्रधान अध्यापकज्यूसँग सोधे कि सर के किन ढिला सुस्ती गरिराख्नु भएको छ, हाम्रो पनि काम हुन्छ, हामी आफ्नो कामतिर जान्छु। आजको जुन यो व्यवस्थापन समितिको लागि बोलाउनु भयो के के विशेष छ त? उहाँले के भन्नुभयो कि जिल्ला हाम्रो यो शिक्षा अधिकारी, शिक्षा अधिकृत उहाँलाई कोहीले जानलेवा धम्की दिनुभएको छ कि भोलिको डेटमा भोलि तपाईँ यो जुन समिति चयन हुनेवाला कार्यक्रम छ त्यसमा तपाईँ सहभागिता भइदिनुहुन्छ भने तपाईँलाई गोली मारिदिन्छु भनेर उहाँलाई धम्की आयो। त्यही कारणले उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। यही कुरा प्रधान अध्यापकज्यूले प्रष्ट बोल्नु भएको छ होइन। अनि त्यही कारणले यो व्यवस्थापन समिति आज चयन हुन गइरहेको छैन। तर पनि हामीले होइन, आज हामी अभिभावक आफ्नो काम छोडेर आफ्नो बालबालिकाको भविष्य सुनिश्चित गर्नको लागि आज आएको थियो, तर त्यो चिज आज पुरा हुन सकेन।
अब हुन सकेन। तपाईँको यो दोस्रो बैठक थियो।
हजुर, दोस्रो बैठक थियो।
अब तपाईँलाई मन कति दुखेको होला?
हजुर, एकदम दुखेको छ सर, एकदम दुखेको छ। किनभने अब आज हामी कमाइरहेको छौँ आफ्नै बालबालिकाको लागि, बालबालिकाको भविष्यको लागि नै कमाइरहेको छु। र आज दोस्रो पटक भयो, अब फेरि तेस्रो कहिले हुने हो, हुने छैन। 2-3 दिन अगाडि नोटिस निकाल्छ, फेरि 2-3 दिन अगाडि नोटिस निकाल्यो भने हाम्रो पनि प्रोग्राम हुन्छ, हाम्रो पनि काम हुन्छ, त्यो काम सेड्युल मिलाउन हामीलाई पनि धेरै गाह्रो हुन्छ। आज धेरै यस्ता अभिभावकहरूले गुनासो आफ्नो व्यक्त गर्नुभएको छ कि हामी आफ्नो काम धाम सब छोडेर आफ्नो बालबालिकाको लागि आए, तर आएर हामीलाई केही पनि कुनै पनि प्रकारको फाइदा भएन।
आज सबैजनाले निराश भएर जानुभएको थियो।
एकदम सबैजना निराश भएर गएको छु।
हल्ला फसाद पनि भयो।
हजुर, हल्ला फसादहरू पनि भयो।
त्यो हल्ला फसाद जे पनि हुन सक्थ्यो आज।
हजुर हजुर, हुन सक्थ्यो होला।
तपाईँले पनि देख्नुभयो, म पनि देखेँ, सबैजना देख्नुभयो।
हजुर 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 सर,
अब यो विद्यालयमा राजनीतिकरण जस्तो भइरहेको छ भने तपाईँलाई अनुभूति भइरहेको छ कि छैन?
एकदम भइरहेछ सर। आज राजनीतिकरण भइरहेछ, किनभने विगत हामी पनि यहाँदेखि 10 वर्षदेखि यहाँको रिजल्ट हेरिरहेको छु। आज म एउटा मेडिकल सेल्स अफिसर भएर मैले कुनै पनि बोर्डिङ स्कुलमा आफ्नो बालबालिकालाई बच्चालाई म पढाउन सक्छु, तर म एउटा आशा र विश्वास जुन यो परिवर्तन आएको छ त्यसमा त्यो परिवर्तनलाई आशा विश्वास मानेर मैले आफ्नो बच्चालाई सरकारी स्कुलमा एडमिसन गराएको छु। किनभने यही स्कुलबाट मेरो बच्चा पढ्छ, राम्रो गर्छ र देशको नाम उज्जवल राख्छ भन्ने आशा गरेर मैले लेखाएको हो।
होइन, तपाईँले पटक पटक आउनुहुन्छ, दुईचोटि भयो। अब तपाईँको अरू पनि काम होला, अब टिचरहरूको पनि धेरै काम होला, विद्यार्थीहरूको पनि धेरै एउटा टेन्सन भइसकेको छ।
हजुर, टेन्सन एकदम एकदम सर।
अब यसमा राजनीतिक चहल पहल आजको बैठकमा भएको थियो।
आजको बैठकमा सर मलाई लागिरहेछ कि यो राजनीतिक चहल पहल नै थियो। किन भन्नु न, जब शिक्षा अधिकृतलाई लेटर गइसकेछ, एक हप्ता अगाडि यो कुराको लागि लेटर गइसकेछ, व्यवस्थापन समितिको लागि यो दिन बैठक राखेको छ, तपाईँ आइदिनु होला। र आज हिजोसम्म उहाँ रेडी हुनुहुन्थ्यो रे, आज 81 11 11:30 बजे उहाँ के भन्छ प्रिन्सिपल सरलाई फोन आयो कि मलाई यसो यसो धम्की आएको छ अरे, म त्यो अनुसारले म उपस्थित हुन सक्दिनँ भनेर उहाँ फोन स्विच अफ गरेर सिडिओ कार्यालयमा उहाँ बस्नु भएको छ।
ठिक छ,
यो फेरि प्रधानाध्यापकज्यूले आफ्नै मुखले बोल्नु भएको। हजुर हजुर हजुर, कसैबाट आएको होला,
उहाँको धम्की आयो शिक्षा अधिकृत सरलाई, अब कसैबाट आएको होला, तर यो बिचमा हेड सरले त जानकारी गराउनु भयो।
जानकारी गराउनु भयो।
त्यसपछि यति वाद विवाद भयो किन?
वाद विवाद यस कारण भयो किनभने अब सधैँ त हामी आउन सक्दिनँ नि त। अब एकपल्ट पहिला पनि आए, आज दोस्रो पटक आए, फेरि तपाईँकै कामको लागि हामी यो बार बार आफ्नो काम छोडी छोडी यत्रो घाममा आफ्नो कोही सब्जीवाला छ, कोही घरमा भाँडा मस्काउने बालीहरू छ, तिनीहरू आफ्नो सब काम छोडेर यहाँ आएर यो व्यवस्थापन समिति गठन होस् र गठन भइसकेपछि हाम्रो स्कुल राम्ररी चल्छ र बालबालिकाको भविष्य उज्जवल, मेरो बालबालिकाको भविष्य उज्जवल हुन्छ भनेर आज सबैजना आएको थियो र आज फेरि फेल भयो।
यसको मतलब तपाईँले अहिले जे कुरा मलाई भन्नुभयो त्यो तरकारी यो अति गरिब विपन्न परिवारका छोराछोरीहरू यहाँ पढ्नुहुन्छ, धेरै कम मात्रा मात्र होला शिक्षित सम्पन्नको छोराछोरी यसमा पढ्छ, न त 90-95% त्यसै अवस्थामा छ।
अति गरिब विपन्न परिवारको। हजुर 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 हजुर, जो पढ्छन्। हजुर, एकदम एकदम बिल्कुल सर।
अब उनीहरूको सोच के होला, उनीहरूको त भनाइ के सुन्नुभयो त?
उहाँहरूको मैले गार्जियन सोद्धा के भन्नु कि खाजा दिन्छ अरे, तर खाजामा पिलुवा निस्किहालेछ, कहिले कहिले के टोयलेट सफा आउँदैन अरे, के भन्छ पानी, खाने पानीको व्यवस्था छैन, यस्ता धेरै कुराहरू मैले नजानेको बुझेको कुरा सोद्धाखेरि टिचरले सम्झाइदिनुहुन्न, बुझाइदिनुहुन्न।
त्यो अभिभावकबाट यति गुनासो आयो।
हो, अभिभावक गुनासो आएको छ सर। मैले प्रत्यक्ष आफ्नै के भन्छ आफैले प्रश्न गरेर उहाँहरूसँग यो कुराहरू लिएको छु र यस्ता कुराहरू भइरहेछ। र अहिले जुन यो व्यवस्थापन समिति गठन भइरहेछ, म त के भन्छु सर, अगर त्यत्तिकै छ भने आज यो राजनीतिक चलखेल छैन भने आज यो सबभन्दा पहिला त यो मनोनित आज भइहाल्थ्यो, आज समिति चयन हुन्थ्यो। राजनीतिक चलखेलकै कारणले आज चाहिँ यो व्यवस्थापन समिति चयन हुन सकेन। र म यति भन्न चाहन्छु, कुनै पनि क्यान्डिडेट हुनुहुन्छ, कुनै पनि अभिभावक अगर अध्यक्षको पदको लागि उम्मेदवारी दिइराख्नु भएको छ भने यो पालिको व्यवस्थापन समितिको छनौट जनताको माझ, त्यो अभिभावकको माझमा जानु पर्यो, अभिभावकले चुनेर पठाउँछ। म त्यतिसम्मको बाचा गर्छु कि अगर त्यति नै क्यान्डिडेटहरूको क्षमता छ भने तपाईँहरू यो पालि निर्वाचन प्रणालीमा आउनुहोस्। यो स्कुलमा पहिला पनि धेरैपल्ट निर्वाचन भएर व्यवस्थापन समिति छनौट भएको छ, यो पालि पनि त्यही प्रणालीमा जाओस्। र म यही अपेक्षा सबै अभिभावकसँग गर्छु कि अब राजनीतिक चलखेलको व्यवस्थापन समिति हुनु भएन।
ठिक छ सर, एउटा कुरा बताइदिनुहोस्, यो अभिभावक जुन छ यो विद्यालयको, यो तपाईँको 12 नम्बर 12वटा वडाको अभिभावक पनि छ, विद्यार्थीहरू पनि छ यसमा।
हजुर, छन् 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 एकदम बिल्कुल सर।
अब त्यो मध्येबाट हुनु पर्यो कि गौशाला नगरपालिकाको 5 नम्बर वडाबाट मात्र अभिभावक हुनु पर्यो, त्यो समिति गठन हुनु पर्यो?
यस्ता छन् सर, यस्तो कुरा छन् सर। अब हेर्दाखेरि गौशाला 5 नम्बरको यो स्कुलको कुरा हेर्दाखेरि लगभग 60% 70% स्टुडेन्ट 5 नम्बरको छन्, जसमा दलित आउँछ, मुस्लिम आउँछ, हैन, तल्लो जाति आउँछ, जनजातिहरू आउँछ, तिनीहरू छन्। त यो म भन्दिनँ कि 5 नम्बरको वडाको मान्छे हुनु पर्यो। समग्र नगरको यो सबभन्दा ठुलो स्कुल हो र जो बुद्धिजीवी छ, जसले ग्रेजुएट गरेको छ, पोस्ट ग्रेजुएट गरेको छ, उसलाई यो टेक्निकल नलेजहरू थाहा छ कि स्कुल म्यानेजमेन्ट कसरी गर्ने, गुणस्तरीय क्वालिटी एजुकेसन कसरी ल्याउने हो। जो मान्छेहरूलाई यो चिजको ज्ञान नलेज छ त्योहरू आएर मात्र व्यवस्थापन समितिमा बसिदिनु भयो भने मेरो विचारले गुणस्तरीय हुन्छ र उच्च पनि हुन्छ र यहाँको प्रधानाध्यापकले पनि हाई हाई पाउनुहुन्छ र टिचरहरूले पनि हाई हाई पाउनुहुन्छ। सबैको दुवा उहाँलाई एकदम साथ सपोर्ट गर्छ सर।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो यहाँका अभिभावक हुनुहुन्छ। वास्तवमा यहाँहरू जति सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा जति विद्यार्थीहरू पढ्नुहुन्छ त्यो अति गरिब र विपन्न परिवारका मात्र हुन्छ, तर राजनीतिक चलखेल बढी हुन्छ यहाँ। जसरी यहाँले बताइरहेको दुवै तहबाट राजनीतिक खेल भयो, स्थानीय तहबाट पनि भयो र यहाँ अभिभावक पट्टिबाट भयो। वास्तवमा हिजोसम्म अझ ठिक थियो भने हिजो एउटा सूचना निकालिदिनु पर्ने थियो, वास्तवमा त्यो आजको बैठक क्यान्सल भयो, तर त्यसो गरिएको छैन। तर आज एकाएक फोन आयो, हेड सर मार्फत फोन आयो र बैठक स्थगित भयो, जस कारणले गर्दाखेरि अभिभावकहरूमा गुनासो र आक्रोश बढ्न गएको छ।
बढ्न गयो,
अब अर्को बैठक कहिले हो त्यो त भविष्यले बताउने हो, तर यहाँहरू चाहन्छ वास्तवमा विद्यालयमा गुणस्तरीय टिचर पनि होस्, गुणस्तरीय पढाइ पनि होस् र विद्यालयलाई पनि रहन सहन र विद्यार्थीलाई पनि रहन सहन भएर पढ्न सकोस्। वास्तवमा यहाँले जसरी बताइराख्नु भएको छ, नस्ता खाजामा विभिन्न किसिमको आरोप लगाउनु भएको छ, त्यो आरोप कति सत्य र गलत छ त्यो त छानबिनको दायरामा आउनुपर्छ, वास्तवमा आउनुपर्छ, त्यो सही हो कि गलत हो।
आउनुपर्छ, एकदम आउनुपर्छ। हजुर।
अब यहाँले त आरोप लगाउनु भएको छ, त्यसको सम्बन्धित निकाय जो हुनुहुन्छ उहाँले यसलाई छानबिन अवश्य गर्नुहुन्छ भन्ने मलाई आशा र विश्वास छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला 5,